हेलो साथी, आज म तपाईलाई सिकाउने छु तपाईले आफ्नो मोबाइल डाटा प्लस वाइफाईको चाहे इन्टरनेटको तपाईले स्पीड टेस्ट कसरी गर्ने त्यसको बारेमा तपाईलाई सिकाउन गइरहेको छु। तपाई च्यानलमा नयाँ च्यानललाई सब्स्क्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस गर्नु, साथै भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्नु। सबभन्दा पहिला तपाईले यो दुईवटा एप डाउनलोड गर्नुपर्ने छ। तपाईले प्ले स्टोरबाट स्पीड टेस्ट अनि त्यसपछि फास्ट स्पीड टेस्ट र फास्ट यो एप डाउनलोड गर्नु तपाईले प्ले स्टोरबाट यो दुईवटा एप डाउनलोड गरिसकेपछि तपाईले दुवैबाट म तपाईलाई टेस्ट गरेर देखाइदिन्छु। तपाईले चाहे मोबाइल डाटाको चाहे तपाईले वाइफाईको यसरी स्पिड चेक गर्न सक्नुहुन्छ। तपाईले यदि मोबाइल डाटा गर्न चाहनुहुन्छ तपाईले त्यो मोबाइल डाटा खोलेर गर्न सक्नुहुन्छ। यहाँ म वाइफाई गरेर तपाईलाई देखाइदिइरहेको छु। स्पिड टेस्ट गरेर चेक गर्नुहुन्छ त्यसको बारेमा। Simply speed test app open गर्छु, सिम्पली यसमा ओपन गर्छु, त्यसपछि क्लिक गर्छु। जस्तै कि स्पिड टेस्ट एप ओपन गरेँ, त्यसपछि यहाँ मेरो सर्भर लिन्छ, प्लिज नोट यहाँ भनेको छ वाइल स्पिड, ओके गरिदिन्छु। त्यसपछि अब यहाँ मेरो रेडमी नोट 8 रहेछ अनि ब्रोडलिङ्कको रहेछ अनि ब्रोडलिङ्क नेटवर्क एन्ड कम्युनिकेसन, अनि सिम्पली यसमा यहाँ गो रहेछ, गोमा सिम्पली क्लिक गरिदिन्छु। यहाँ गोमा सिम्पली क्लिक गरिदिन्छु। त्यसपछि यसको सर्भर 9 एमएसको रहेछ। त्यससँगै तपाईँको यहाँ अब यहाँ तपाईँको डाउनलोड र प्लस 29.1 एमबीको स्पिड रहेछ अनि 4.2 देख्न सक्नुहुन्छ तपाईँले यहाँ 4.2, 4.2 अनि यहाँ तपाईँको अपलोड स्पिड पनि देखाइसक्यो। यहाँ डाउनलोड अनि अपलोड 29.1 अनि 29 पोइन्ट यहाँ 9 रहेछ, 29.1 अनि 29.9 अपलोड प्लस डाउनलोड यति एमबिपिएसको रहेछ। यसरी तपाईँले चेक गर्न सक्नुहुन्छ आफ्नो मोबाइल डाटा इन्टरनेटको स्पिड चेक यसरी गर्नुहुन्छ स्पिड टेस्टबाट। त्यससँगै तपाईँले अब यसको अर्को एपबाट यहाँ फास्ट रहेको छ, यो यसको एप हो। सिम्पली यो fast.com simply यसमा क्लिक गर्छु अनि त्यसपछि यसमा अटोमेटिक हुन्छ, यसमा केही गर्नु पर्दैन। ओपन गर्दाखेरि अटोमेटिक यो डाउनलोड र स्पिड टेस्ट हुन थाल्छ र अपलोडको दुवै। सिम्पली यसमा क्लिक गर्छु, फास्टमा क्लिक गरेँ। त्यसपछि तपाईँको यस्तो इन्टरफेस आउँछ। फास्टमा अलिकति यहाँ फास्ट अनि यहाँ देख्न सक्नुहुन्छ 27 Mbps, 26 Mbps अनि घट्छ बढ्छ घट्छ बढ्छ घट्छ बढ्छ 27 अनि 24 24 25 यस्तै देखाउँछ। यसमा तपाईँ कति एमबिपिएस इन्टरनेट यहाँ माथि मेरो सो भइरहेछ 2.2, कुनै बेलामा 21 छ। तपाईँको स्पिड कति छ त्यो तपाईँले एकुरेट देखाउँछ यहाँ। त मेरोमा 21 एमबिपिएसको यसमा fast.com थियो। अब सो मोर इन्फोमा क्लिक गर्छु, सिम्पली यसमा पुरा डिटेल आउनेछ। अब यहाँ तपाईँको अपलोडेड 15 एमएसको रहेछ अनि लोडेड 19 एमएसको। अब अपलोड स्पिड भइरहेछ यहाँ। अपलोड मेरो यहाँ यति रहेछ 31 एमबिपिएसको। अहिले पुरा डिटेलमा सो भएको छैन। यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ माथि पनि सो हुन्छ। यहाँ 3.4 3.5 यस्तै हुन्छ, कति देखाउँछ अलिकति केही डिले हुन्छ। र तपाईँले यो स्पिड टेस्ट प्लससँगै तपाईँले fast.comबाट तपाईँले आफ्नो मोबाइल डाटा प्लस स्पिड टेस्टको इन्टरनेट चेक गर्न सक्नुहुन्छ। यहाँ अलिकति टाइममा यहाँ भइसक्यो, त पुरा डिटेल तपाईँको यहाँ आइसक्यो। यहाँ अपलोड 25 एमबिपिएसको, मेरो डाउनलोडभन्दा बढी अपलोड स्पिड नै बढी छ, किनभने म भिडियोहरू हाल्छु, त्यही भएर किनभने मेरो युट्युबमा भिडियोहरू हाल्न अपलोड गर्नुपर्छ, त्यही भएर मैले अपलोड स्पिड बढी लिएको छु डाउनलोडभन्दा अपलोड स्पिड मैले बढी लिएको छु, त्यही भएर यहाँ अलिकति बढी मेरो अपलोड स्पिड देखायो डाउनलोडभन्दा। र त्यो स्पिड टेस्टबाट पनि स्पिड कम थियो र अपलोड स्पिड बढी छ, त्यही भएर मैले भिडियो हाल्नु कारण मैले त्यो अलिक बढी स्पिडवाला लिएको छु। त्यही भएर तपाईँले यसरी चेक गर्न सक्नुहुन्छ मोबाइल डाटा प्लस वाइफाई आफ्नो इन्टरनेटको। I hope तपाईँलाई भिडियो मन पर्यो। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु। Thank you so much, धन्यवाद।